नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। नेपाल सरकार मन्त्री परिषदको बुधबार बसेको बैठकले विभिन्न क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्ताव अनुसार तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गरिएको छ। यसैगरी लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा काठमाडौँकी याङ्की उक्याबलाई नियुक्त गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गर्ने निर्णय भएको छ। साथै नेपाल इन्टरमोडल यातायात विकास समिति नेपाललाई पारवाहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाभ्न स्वीकृत प्रदान गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयको सिफारिसमा विश्वविद्यालय अनुदान आयोगको रिक्त अध्यक्ष पदमा पर्वतका प्राध्यापक डाक्टर खडक बहादुर केसिक र सचिव पदमा प्राध्यापक डाक्टर रोजी श्रेष्ठलाई नियुक्त गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा छाडेका नेता डाक्टर धवल शमशेर राणा र मेडिकल व्यवसायी दुर्गा प्रसाईले यही साउन 28 गते नयाँ पार्टी दर्ता गर्ने भएका छन्। नयाँ राजनीतिक दल निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय दुई नेताले गरेका हुन्। पटक पटकको संवादपछि जय नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता गर्न लागि हो। उक्त अभियानमा 5 थरका युवा नेता संलग्न सगुन लावती सहित रहेका छन्। पार्टीको नाम, झण्डा र अन्य प्राविधिक विषय मिलेकाले साउन 28 गते दर्ता गर्ने टुङ्गो भएको हो। नयाँ पार्टीको सभापतिमा अब धवल शमशेर राणा रहनेछन् भने सर्वोच्च नेताको पद दुर्गा प्रसाईका लागि सिर्जित गरिएको छ। पाकिस्तानको ब्रोड पिकमा हिम पहिरोमा परी ज्यान गुमाएका नेपाली पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 4 पर्वतारोहीको शव उद्धार टोलीले आधार शिविरमा ल्याएको छ। प्रसिद्ध नेपाली पर्वतारोही मिङमाजी शेर्पाको नेतृत्वमा रहेको टोलीले काराकोरम क्षेत्रस्थित ब्रोड पिकको करिब 5000 मिटर र उचाइबाट निम्सदाई पूर्जा निमा शेर्पा, चिनिया पर्वतारोही झोङवाङ र किलु शेर्पाको शव बुधबार बेस क्याम्पमा झारेको हो। उद्धार टोलीमा पाकिस्तानका पर्वतारोहीहरू सिरबाज खान, आबिद बेग, शेरबाज तथा इम्यागी नेपाल टेक्सका दिपेन गुरुङ र पेमा छेवाङ शेर्पा सहभागी थिए। टोलीले अत्यन्त जोखिमपूर्ण क्षेत्रमा बारम्बार हिम पहिरोको सामना गर्दै उद्धार अभियान सञ्चालन गरेको जनाएको छ। निम्सदाई पूर्जाको शव अन्तिम संस्कारका लागि नेपाल ल्याउने तयारी भइरहेको छ। नेपाली काङ्ग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले थप 6वटा उपसमिति गठन गरेको छ। प्रतिष्ठान प्रमुख विश्वप्रकाश शर्माले पार्टी सभापतिको परामर्शमा प्रतिष्ठान अन्तर्गत गठन भएका उपसमितिको कामलाई प्रभावकारी बनाउन नयाँ संरचना थप गर्दै संयोजकको जिम्मेवारी तोकेका हुन्। प्रतिष्ठान अन्तर्गत हालसम्म 31वटा उपसमिति गठन भएका छन्। ती उपसमितिहरूमार्फत पार्टीको नीति निर्माण, अध्ययन अनुसन्धान तथा विभिन्न क्षेत्रसँग सम्बन्धित विषयमा सुझाव सङ्कलन गर्ने उद्देश्य राखिएको छ। नयाँ गठन भएका उपसमितिमध्ये अन्तर्राष्ट्रिय सम्बन्ध, समन्वय एवं सामयिक दृष्टि उपसमितिको संयोजकमा सुमित शर्मा समीरलाई जिम्मेवारी दिएको छ। त्यस्तै उपभोक्ता अधिकार अवस्था र न्याय समन्वय उपसमितिको संयोजक कैलाश केसी, यौनिक तथा लैङ्गिक अल्पसंख्यक सम्बन्धी नीति तथा कार्ययोजना उपसमितिको संयोजक प्रतीक्षा चापागाईलाई तोकिएको छ। ज्येष्ठ नागरिक सेवा एवं गरिमा उत्थान उपसमितिको नेतृत्व अनुपा श्रेष्ठले गर्नेछिन् भने सीमान्तकृत वर्ग र समुदाय संवाद तथा सशक्तिकरण उपसमितिको संयोजकको जिम्मेवारी नरेन्द्र पासवानलाई दिएको छ। यसैगरी स्थानीय तह सुशासन अध्ययन अनुगमन तथा नीतिगत सुधार उपसमितिको संयोजकमा डोलराज भूषाललाई तोकिएको प्रतिष्ठानले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको अवस्थामा आफूहरू कुनै पनि प्रदेशको सत्ता राजनीतिमा नजोडिने बताएका छन्। बुधबार काठमाडौँमा भएको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि पत्रकारहरूसँग बोल्दै लिङ्गदेनले अहिले प्रदेश सरकार र नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाले नै मिलेर बनाउँदा राम्रो हुने बताएका हुन्। राप्रपाले पार्टीको निर्देशन बिना सत्ता केन्द्रित कुनै पनि गतिविधिमा सहभागी नहुन सबै प्रदेशको संसदीय दल र प्रदेशसभाका सांसदहरूलाई निर्देशन जारी गरेको छ। खास गरी 2073मा राप्रपाबाटै गएका किरण थापालाई बागमतीमा मुख्यमन्त्री बनाउन केही सांसदहरूले चलखेल गरेको समाचार आएको थियो। राप्रपा बागमती प्रदेशसभाका 12 मध्ये 6 सांसद एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न गुन्डु नै पुगेको खुलेको थियो। एमाले अध्यक्ष ओली कुनै पनि हालतमा थापालाई मुख्यमन्त्री बनाउन दौडेपछि राप्रपाका 12 मध्ये 6 सांसद सघाउने प्रतिबद्धतासहित गुन्डु पुगेका थिए। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष डिकबहादुर खत्री कुमारले वैदेशिक रोजगारीमा जाने श्रमिकले अनिवार्य रूपमा निश्चित शुल्क तिर्नुपर्ने बताएका छन्। बुधबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा वैदेशिक रोजगार व्यवस्थापन सम्बन्धमा भएको छलफलमा उनले वैदेशिक रोजगारमा जाने श्रमिकले कानून अनुसार केही निश्चित शुल्क आफैले तिर्नुपर्ने व्यवस्था रहेको बताएका हुन्। श्रमिक बीमा, स्वास्थ्य परीक्षण, सामाजिक सुरक्षा कोष र वैदेशिक रोजगार प्रवर्धन बोर्डको कल्याणकारी कोष लगायतका शीर्षकमा लाग्ने रकम श्रमिक स्वयंले तिर्नुपर्ने उनले बताएका हुन्। समाजमा वैदेशिक रोजगार व्यवसायीले यी सबै रकम आफ्नै खल्तीमा राख्ने गरेको भन्ने गलत धारणा बनेको उल्लेख गर्दै उनले त्यसलाई अन्त्य गर्न लागत संरचना पारदर्शी रूपमा सार्वजनिक गर्नुपर्नेमा जोड दिएका छन्। उनले वैदेशिक रोजगारमा जान चाहने श्रमिकलाई सुरुदेखि नै कुन शीर्षकमा कति शुल्क लाग्छ भन्ने स्पष्ट जानकारी दिनुपर्ने बताए। यसले उनीहरूलाई आवश्यक आर्थिक तयारी गर्न सहज हुने उनको भनाइ छ। लामो समयदेखि बन्द रहेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय 115 दिनपछि पुनः सञ्चालनमा आएको छ। भ्रिकुटी मण्डप स्थित पुस्तकालयमा समाज कल्याण परिषदले लगाएको ताला खुलेसँगै पुस्तकालयको नियमित सञ्चालनको प्रक्रिया अघि बढेको हो। परिषदले पुस्तकालयको करिब 3 करोड रुपियाँ भाडा बक्यौदा रहेको भन्दै यसअघि तालाबन्दी गरेको थियो। तर पुस्तकालयको सार्वजनिक महत्व र पाठकको आवश्यकतालाई ध्यान दिँदै बक्यौदा रकम कायम रहेकै अवस्थामा ताला खोलिएको जनाएको छ। पुस्तकालय प्रशासनका अनुसार अहिले आन्तरिक व्यवस्थापन, सरसफाई र पुस्तकहरूको पुनर्व्यवस्थापनको काम भइरहेको छ। लामो समय बन्द रहँदा पुस्तक तथा अध्ययन कक्षलाई नियमित अवस्थामा ल्याउन केही समय लाग्ने भएकाले तत्काल पाठकका लागि सेवा सुरु गर्न नसकिने बताइएको छ। प्रशासनले व्यवस्थापकीय तयारी पूरा गरेपछि आगामी 25 गतेदेखि पुस्तकालय पाठकका लागि खुला गर्ने योजना बनाएको जनाएको छ। त्यसपछि पाठकहरूले नियमित रूपमा पुस्तकालय सेवा उपभोग गर्न सक्नेछन्। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नयाँ कम्युनिस्ट केन्द्र बनाउन प्रस्ताव गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विप्लवले नयाँ कम्युनिस्ट केन्द्र बनाएर आन्दोलनलाई फराकिलो बनाउनु पर्ने बताएका हुन्। विप्लवले कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न नयाँ कम्युनिस्ट केन्द्र निर्माण गर्नुपर्ने प्रस्ताव गरेका छन्। उनले अहिलेको कम्युनिस्ट नेतृत्व र आन्दोलनप्रति जनताको उत्साह घट्दै गएको दावी गर्दै नयाँ दृष्टिकोण आवश्यक रहेको बताएका छन्। विप्लवले पछिल्ला 2 दशकमा कम्युनिस्ट आन्दोलन कमजोर बन्दै गएको टिप्पणी गरे। उनका अनुसार संसदीय बाटोबाट ठूलो जनमत पाएर सरकारमा पुगेका कम्युनिस्ट दलहरूले पनि राज्यका निकायलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न नसकेको उनको आरोप थियो। नेपाली कांग्रेसका नेता तथा राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले पार्टीभित्रको आन्तरिक कलह अन्त्य गरी एकताबद्ध कांग्रेस बनाउन नेतृत्वलाई विशेष आग्रह गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एकता सद्भाव विमर्श 2083 कार्यक्रममा नेता कर्णले पार्टी बलियो नभई लोकतन्त्र र अर्थतन्त्र बलियो हुन नसक्ने ठोकुवा गरे। पार्टीभित्र बढ्दै गएको गुटबन्दीप्रति चिन्ता व्यक्त गर्दै नेता कर्णले पार्टी सभापति गगन कुमार थापा र असन्तुष्ट चुनदेवी भेला पक्षधर दुवैलाई लचिलो हुन आग्रह गरे। कर्णले कांग्रेस कमजोर हुँदा त्यसको प्रत्यक्ष असर देशको समग्र शासन व्यवस्था र अर्थतन्त्रमा परेको बताए। कर्णले कांग्रेसले आफ्नो वैचारिक बाटोका बारेमा पनि पुनर्विचार गर्नुपर्ने संकेत गरे। उनले हिन्दू धर्मका सम्बन्धमा पार्टीले बेलैमा सोचेर स्पष्ट धारणा सार्वजनिक गर्नुपर्नेमा जोड दिए। देश कांग्रेस जोड्ने अभियान अन्तर्गत आयोजित विमर्शमा सहभागी अन्य नेताहरूले पनि पार्टीलाई जीवन्त र एकताबद्ध बनाउनु पर्ने धारणा राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नागरिकका गुनासा, समस्या तथा सुझाव प्रत्यक्ष रूपमा सुन्न हामी सुन्छौँ अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको केन्द्रीय समितिको यही साउन 13 गतेको निर्णय अनुसार यही साउन 25 गतेदेखि केन्द्रीय कार्यालय घण्टीघरमा अभियान सुरु हुने सहमहामन्त्री हरि ढकालले जानकारी दिएका छन्। अभियान अन्तर्गत नागरिकका गुनासा, समस्या र सुझाव सुन्न तथा सहजीकरण गर्न प्रत्येक दिन 2 जना केन्द्रीय सदस्य र प्रतिनिधि सभा सदस्यको उपस्थिति अनिवार्य गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको विकास र राजनैतिक स्थायित्व अहिलेको आवश्यकता भएको बताउँदै राजनैतिक स्थायित्वलाई कमजोर पार्ने गतिविधि हुन नहुनेमा जोड दिएका छन्। प्रेस चौतारीले आज तुलसीपुरमा आयोजना गरेको पत्रकार भेटमा उनले बितेका 3 दशकमा देशले भौतिक, सामाजिक तथा आर्थिक क्षेत्रमा उल्लेखनीय प्रगतिका साथै सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी निर्वाचन प्रणाली लगायत विविध क्षेत्रमा उपलब्धि हासिल गरेको बताउँदै प्राप्त उपलब्धिको रक्षा हुनुपर्ने बताए। देशलाई आर्थिक विकासको बाटोमा अग्रसर गराउन अपरिहार्य भएको विचार व्यक्त गर्दै महासचिव पोखरेलले राष्ट्रको उन्नतिका लागि वर्तमान सरकारले सार्वजनिक गरेका 100 बुँदे प्रतिबद्धताबाट जनतामा आशा पलाएको बताएका छन्। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।